दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। नेपाली साहित्य जगतमा फेरि शोकको लहर। नेपाली वाङ्मयका प्रतिष्ठित कवि एवं साहित्यकार नारी स्रष्टा कमला राईको निधन। कालेबुङ जिल्ला पुलिस अधीक्षकको सहयोगमा कालेबुङ डिस्ट्रिक्ट बक्सिङ रिङको उद्घाटन। आफ्नो 2 वर्ष कार्यकालको अनुभव साझा गर्दै पुलिस अधीक्षक हरिकृष्ण पाईले भने, एक असल नागरिक बनिनु नै कालेबुङ पनि राम्रो भएर अघि बढ्नु हो। अनि स्वर्गीय आदित्य राई मेमोरियल ओपन टुर्नामेन्टको दोस्रो सिजनको चूडान्त खेला आइतबार सम्पन्न। चूडान्त खेलामा दर्जी क्लेन बने विजयी। मिरिकको आकाशबाट फेरि एउटा तारा खस्यो। नेपाली साहित्य जगतमा फेरि शोकको लहर छाएको छ। नेपाली वाङ्मयका प्रतिष्ठित कवि एवं साहित्यकार नारी स्रष्टा कमला राईको निधन भएको छ। मिरिक साहित्य सुनौको मूल धुरी खाँबो रहेकी कमला राईको निधनले सबैको मन भाँचिएर गएको छ। उनको उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरको कारण सिलगढी अवस्थित एक नर्सिङ होममा उपचार चलिरहेको थियो। 73 वर्ष पुगेकी स्रष्टा कमला राईले हिजो अन्तिम श्वास लिएकी हुन्। आज उनको पार्थिव शरीर मिरिक कृष्णनगर स्थित निजी वासस्थानमा ल्याइ पुर्याइएको छ। स्रष्टा कमला राईले दुईवटा कविता सङ्ग्रह समयका पाइलाहरू, शब्दहरूको एकान्तवास अनि एउटा अनुवाद कविता सङ्ग्रह कुछ लम्हे जिन्दगी के गरेर कुल 3वटा सङ्ग्रह उनले नेपाली समाजलाई दिइसकेकी छन्। मिरिक साहित्य सुनौ परिवारका अध्यक्ष एवं सशक्त कविको रूपमा परिचित स्वर्गीय कमला राईको अन्तिम दर्शन गर्न तथा श्रद्धाञ्जली अर्पण गर्न मिरिक क्षेत्रका वरिष्ठ साहित्यकार कमला राईको निधनमा मिरिकका वरिष्ठ साहित्यकारहरूले आआफ्नो धारणा यसरी व्यक्त गरेका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट।
म स्तब्ध छु, म केही भन्न सक्दिनँ, म निशब्द छु। उहाँले जुन प्रकारले उहाँसँगको मेरो सम्बन्ध साहित्यको मात्र सम्बन्ध होइन, उहाँको हामी आमा छोरीको सम्बन्ध हो। मैले पहिले नै मेरो आफ्नो आमा त गुमाइसकेको थिएँ, यो मिरिकमा आएर मैले दोस्रो आमा पाएको, मेरो गार्जेन, मेरो अभिभावक, मेरो साथी, मेरो सबै कुरो उहाँ हुनुहुन्थ्यो। उहाँले मलाई गाइड गर्नुहुन्थ्यो, उहाँले मलाई सधैँ साथमा राख्नुहुन्थ्यो होइन।
शिक्षिकाको सेवा पुर्याउनु भयो र उहाँसँग काम गर्ने मैले पनि 27-28 वर्ष काम गर्ने सौभाग्य पाएँ र उहाँको जुन चाहिँ यो दुईटै योगदान अति अविस्मरणीय, अतुलनीय छ र दिदीको यो अचानक भएको असामयिक निधनप्रति हामी सबै गहिरो समवेदना व्यक्त गर्दछौँ र दिदीको आत्माले वैकुण्ठमा बाट पाओस्, साथै शोकाकुल परिवारजनमा हामी समवेदना ज्ञापन गर्दछौँ।
मेरो आमाज्यू, उहाँको त अब एकदमै अब उहाँ जस्तो मान्छेलाई गुमाउनु चाहिँ हाम्रो निम्ति चाहिँ एकदमै ठुलो क्षति हो, समाजको निम्ति पनि, साहित्य क्षेत्रको निम्ति पनि, शिक्षाको क्षेत्रमा पनि। उहाँ त मेरो गुरुआमा पनि हो, मेरो आफ्नो नाना पनि हो। र अब के भन्नु, अब मनभित्रको जुन चाहिँ पीडाहरू छ त्यसलाई बाहिर उद्गार गर्न सकिँदैन। यस्तै छ अब उहाँको। अब जे जति भयो उहाँको आत्माले शान्ति पाओस्, यही नै हामी कामना गर्छौँ। हाम्रो परिवारको उहाँ त एउटा मूल स्तम्भ नै हुनुहुन्थ्यो भन्नु।
जमर्को गरिरहेका थियौँ साहित्य सुनौ परिवारको पक्षबाट र त्यसमाथि हाम्रो कार्य पनि चलिरहेको थियो। चिठीपत्रहरू बाहिर पठाउने कामहरू भइरहेको थियो। गुरुआमाले धर्मीपुरी दाजुको किताबहरूलाई जेरक्स गरेर कतिपय किताबहरू प्राप्त छैन, अहिले अप्राप्य छ र त्यस्तो किताबहरूलाई पनि खोजी खोजिकन जेरक्स गरेर यसो बाहिरतिर पठाउने कामहरू पनि गर्नु भइरहेको थियो। र हामीले यो जनवरीको बिचमा बसेर खासमा त हाम्रो मासिक सभामा कुरा गर्नुपर्छ भन्ने सरसल्लाह थियो, तर जनवरीको मासिक सभा चाहिँ 1 तारिककै दिन परेको तथा त्योभन्दा केही अघि मात्र गुरुआमा सिकिस्त भएर अस्पतालमा उपचारमा रहेको हुनाको कारणले गर्दा हामीले यो सभा गर्न सकेनौँ र हामीले सोचेका थियौँ उहाँ अलिकति ठिक हुनुभएर फर्किनु भएपछि चाहिँ हामी उहाँलाई लिएर नै फेरि अर्को सभा गर्नेछौँ र के गर्नुपर्ने भन्ने काम हामी गर्नेछौँ भनेर ठिकठाक गरिरहेका थियौँ। तर अचानक उहाँको यसरी निधन हुन जाँदाखेरि चाहिँ हामीहरू एकदमै माझधारमा नै छोडिएको जस्तो भयो। अति नै हामी आफैलाई टुरो अनुभव गरिरहेका छौँ। तरै पनि अब यो नियति हो, सबैले नै यो नियति भोग्नै पर्छ, सहनै पर्छ भनेर हामीले मन बाँध्ने काम पनि गरिरहेका छौँ र हामीले एउटा शोक सभा राखेर।
साहित्यिक योगदानमा त अब गुरुआमालाई अब भन्नै पर्दैन है, उहाँ अति सक्रिय हुनुहुन्थ्यो होइन। र आज अफसोसको घडी छ, समस्त पहाडवासी यो अफसोसमा डुबेको छ यति बेला। यो ठुलो एउटा क्षति पनि हो साहित्यिक जगतको र उहाँलाई भुल्नु नसक्ने खालको थियो उहाँको जति पनि कर्म लेखकहरू र उहाँलाई सदा हमेसा उहाँको कार्य बाँचिरहनेछ, जिन्दा रहनेछ है।
कालेबुङ जिल्ला पुलिस अधीक्षकको सहयोगमा आज कालेबुङ डिस्ट्रिक्ट बक्सिङ रिङको उद्घाटन गरिएको छ। सन्त जर्ज स्कुलको डायमन्ड जुब्ली हल परिसरमा आज एक कार्यक्रमको आयोजना गरी उक्त रिङको उद्घाटन गरिएको हो। पुलिस अधीक्षक हरिकृष्ण पाईको बाहुलीबाट उक्त रिङको उद्घाटन गरिएको छ भने कालेबुङ मात्र नभएर उत्तर बङ्गालमै एसोसिएसनको यो पहिलो रिङ रहेको छ। कार्यक्रममा अतिरिक्त पुलिस अधीक्षक मोहम्मद अजिम शेख, डिवाइएसपी विनोद छेत्री, थाना प्रभारी सञ्जय घोष लगायत इरकोनका महाप्रबन्धक टिटी भोटिया, एसोसिएसनका सभापति एमएस सुब्बा, उपाध्यक्ष सन्तोष गिरी, सचिव मिलन सुब्बा लगायत अन्य सदस्यहरू उपस्थित थिए। कार्यक्रममा पुलिस अधीक्षक अनि अतिरिक्त पुलिस अधीक्षकलाई सम्वर्धना पत्र पनि प्रदान गरियो। बक्सिङ एसोसिएसनको पुरै उत्तर बङ्गालमा कहीँ पनि एसोसिएसनको आफ्नो रिङ छैन। पुलिस अधीक्षकले प्रदान गरेको उक्त रिङ नै कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको उत्तर बङ्गालमा पहिलो रिङ रहेको छ। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै पुलिस अधीक्षकले स्पोर्ट्स कालेबुङको निम्ति एउटा संस्कृति नै रहेको छ। यहाँका खेलाडीहरूले विभिन्न अवार्डहरू जित्न सक्षम बनेको जो कालेबुङकै निम्ति एउटा गौरवको कुरा रहेको बताए।
कैटर करना हर बार ये नहीं होता है, बट इस बार हम लोगों को लगा था कि इसमें Kalimpong Boxing Association definitely they will deliver results, and I am happy to see that three persons from Kalimpong are selected to different categories of national boxing championship, which is going to happen in Kalimpong only, if I am right, है ना? कालिम्पोंग में ही हो रहा है, ये तो बहुत खुशी का बात है। तो नहीं, कहाँ हो रहा है नेशनल, कहाँ हो रहा है? इंटरनेशनल यहाँ कर रहे हैं आप लोग, अच्छा। तो इंटरनेशनल हो रहा है, तो इंटरनेशनल के पहले हम लोग यही सोच रहे हैं, एक्चुअली you all know कि I am on the verge of transfer, तो थोड़ा सा ये लोग जल्दीबाजी में थोड़ा सा मेक शिफ्ट टाइप का कुछ अरेंजमेंट भी इसमें किया है। I just hope that in a week or so this will be completely developed into a full fledged ring, जिसके लिए मतलब थोड़ा सा टाइम लगता था, जो कि मतलब आज एक्चुअली ये मतलब मुझे लग रहा है कि मुझे इन्वॉल्व करवाने के लिए ही ये किया था, क्योंकि I will be maybe I don't know how many days I will be here, for maybe like next 2-3 days I have to move out. तो whatever be it, I would just wish and I would just thank कि आज एक प्रोग्राम ऑर्गेनाइज करने के लिए, मुझे बुलाने के लिए, and I would like to thank Saint Augustine School also for readily accepting our request to host, because इसके लिए जगह का भी थोड़ा रिक्वायरमेंट था, एंड हम लोग होप कर रहे हैं कि एक अच्छा फोल्डेबल एक फैसिलिटी हम लोग हॉल के अंदर एक महीने के अंदर ले आ पाएंगे। This is what we plan, in which all the international standard matches can be taken place. इसी को डेवलप करके या इसको चेंज करके करने के लिए इरकॉन अभी कमिट किया है। I would like to thank TT Bhutia.
अर्कोतिर एसोसिएसनका महासचिव मिलन सुब्बाले आफूहरूलाई यसरी रिङ प्रदान गरिएकोमा आभार प्रकट गरेका छन्।
आजको जुन कार्यक्रम चाहिँ हाम्रो कुनै पनि म्याच होइन र कुनै पनि कम्पिटिसन होइन र वान डेको म्याच हाम्रो 5 तारिकको थियो र इमिडिएटली एसपी साहब यहाँबाट पोस्टिङ भएर जानुहुँदैछ र उहाँलाई एउटा हामी केही दिनु नसके तापनि हामी आज उहाँले नै हामीलाई पुलिस डिपार्टमेन्ट प्रशासनले हामीलाई बक्सिङ रिङ डोनेट गरिदिनु भएको छ र कालिम्पोङ मात्रै नभएर पुरा नर्थ बेङ्गलमा पहिलो प्रथम यो रिङ हामीलाई उहाँले डोनेट गरिदिनु भएको छ र हामी उहाँकै हातबाट आज रिबिन काटिकन बक्सिङ रिङलाई ओपनिङ गरिकन र हामी बक्सिङ तर्फबाट उहाँलाई एउटा सानो फेलिसिटी प्रोग्राम पनि हामी उहाँलाई गरिकन एउटा धेरै धेरै उहाँलाई हामी धन्यवाद दिने यो कार्यक्रम प्रोग्राममा खास चाहिँ एसपी साहब।
20 जनवरी 2020मा कालेबुङ जिल्लाको निम्ति पुलिस अधीक्षकको पदमा आफ्नो पदभार सम्हालेर बसेका पुलिस अधीक्षक हरिकृष्ण पाई आइपिएसको कालेबुङबाट स्थानान्तर भएको छ।
उनको स्थानमा नयाँ पुलिस अधीक्षक अपराजिता राई आइपिएसले पदभार सम्हाल्ने भएको छ। पुलिस अधीक्षक हरिकृष्ण पाईले आज कालेबुङमा आफ्नो 2 वर्ष कार्यकालको अनुभव साझा गर्दै एक असल नागरिक बनिनु नै कालेबुङ पनि राम्रो भएर अघि बढ्नु रहेको सन्देश साझा गरेका छन्।
बहुत अच्छा एक्सपीरियंस था। एक्चुअली 2020 में मैं जब आया था, this was my first district that I got, and आते ही उसका इमीडिएटली बाद कोविड का लॉकडाउन लग गया था। तो that was the first important challenge we had to, and first Covid death भी अनफॉर्चुनेटली कालिम्पोंग का ही हुआ था। तो उस टाइम में हम लोगों को काफ़ी ज़्यादा ये था कि मतलब पब्लिक कैसे रिस्पॉन्स करेंगे, बट अच्छा सा ये किया कि मतलब सब लोग जो गवर्नमेंट्स ने जो जो बोला, गवर्नमेंट ने जो जो रूल्स बोला कि भीड़ नहीं करना है, सबका पालन करके अच्छा सा कोऑपरेट किया। That was like a very welcome relief for us also, क्योंकि मतलब वो उसी की वजह से कालिम्पोंग में कोविड उसके बाद में बहुत जल्दी कंट्रोल में भी आया था। That was the one ये। उसके बाद में बाकी जितना भी पब्लिक के साथ इंटरेक्शन हुआ है, कालिम्पोंग वैसे ही बहुत सुंदर जगह है, हम लोग बहुत टूरिस्ट बहुत पसंद करते हैं, ये करते हैं, तो कुछ कुछ छोटा छोटा इनिशिएटिव्स हम लोग भी ले पाए थे उस टाइम में, क्योंकि नया जिला जब बना था तब बहुत ज़्यादा चैलेंजेस पुलिस के सामने भी है। अभी स्लोली स्लोली एक एक करके मेकअप करके जा रहे हैं। I am sure कि मतलब इससे आगे ही बढ़ेगा। ये सफलता बोलने के लिए मेरा जजमेंट से अच्छा रहेगा कि आप लोग कितना ये करेंगे, उसी के ऊपर निर्भर है ये, क्योंकि हमारा मकसद ये था कि अच्छा सिटीजन्स पुलिस के साथ एंड अच्छा अच्छा जो चीज़ें हैं, जैसा स्पोर्ट्स या मान लो करियर गाइडेंस, जो मतलब एक्चुअली हमारे यूथ को प्रति काफ़ी ख़राब चीज़ें भी हो सकता है, जैसा ड्रग्स है या मतलब दूसरा नशा है या रूल्स तोड़ने का, आउटलॉ बनने का, इससे बाहर आने का एक ये है कि उसका एक पॉजिटिव मोटिवेशन देना है। तो उसी के इसमें हम लोग स्पोर्ट्स और डिफरेंट डिफरेंट चीज़ें, जैसे स्पोर्ट्स का एक इनिशिएटिव था, एडवेंचर स्पोर्ट्स में अभी भी स्कोप है और भी आगे बढ़ सकता है। उतना ज़्यादा हम लोग एक ही बार हम लोग एक ट्रैकिंग का ये करवा पाए थे, उससे ज़्यादा और भी प्लान कर सकते हैं। स्पोर्ट्स में थोड़ा कुछ इवेंट्स हुआ था, थोड़ा कुछ इंफ्रास्ट्रक्चर डेवलपमेंट भी हुआ है। तो इसका सफलता, एक चीज़ मैं बता दूँ, कम्युनिटी पुलिसिंग में सफलता एब्सोल्यूट टर्म्स में कभी भी हम लोग नहीं बोल पाएंगे। उसका रिजल्ट्स डेफिनेटली हम लोगों को महसूस हुआ है, उसका क्या बोलते हैं, पुलिस और पब्लिक के बीच में, क्योंकि पुलिस का इमेज ख़राब करने के लिए बहुत ईजी है, क्योंकि वैसा ही मतलब पुलिस हर बार नो बोलता है करके ही पब्लिक ज़्यादा पुलिस को शायद पसंद नहीं करेगा। बट हम लोगों को बार बार नो बोलना शायद हमारा काम भी बन जाता है कि वहाँ नहीं जाना है, ऐसा नहीं करना है, ये सब बोलना हमारा काम है। तो हमारा काम जब करते हैं, उसके प्रति जो नेगेटिविटी बहुत ज़्यादा बढ़ाने में भी बहुत बार ऐसा भी डेलिबरेट एफर्ट्स भी होके हम लोगों ने देखा है, specially in the previous period। तो इसीलिए हम लोग सोचा था कि मतलब एक्चुअली पुलिस का क्या मकसद है, थोड़ा सा पब्लिक को दिखाने के लिए ही ये प्रोग्राम्स हम लोगों ने इनिशिएटिव लिया था। I hope that there was like the support of the public was very good। तो इसी से हम लोग ये कर रहे हैं कि उसका थोड़ा सा तो इम्पैक्ट पड़ा ही है।
सर, लास्ट, पब्लिक को क्या बोलना चाहेंगे, कालिम्पोंग पब्लिक को मैसेज?
कालिम्पोंग पब्लिक के लिए एक मैसेज अगर देना है तो मतलब यहाँ टूरिज्म का, यहाँ स्पोर्ट्स का, एजुकेसन का, सबका बहुत ज़्यादा स्कोप है। उसका उल्टा हम लोगों को पीछे क्या क्या लेके जा रहे हैं वो समझना चाहिए, जैसे ड्रग्स है या क्राइम हो या मतलब क्या बोलते हैं, misled by many other things, इस चीज़ों में नहीं जाके अच्छा पथ में जाने से मतलब कालिम्पोंग और भी उन्नति में जाएगा। तो पब्लिक के प्रति मैं बोलूँगा कि अच्छा सिटीजन बनने से कालिम्पोंग भी अच्छा बन जाएगा।
स्वर्गीय आदित्य राई मेमोरियल ओपन टुर्नामेन्टको दोस्रो सिजनको चूडान्त खेला आइतबार 31 जनवरी 2021 को दिन सम्पन्न भएको थियो, जसमा दर्जी क्लेन विजय दल बनेका थिए। बीवाइसी बिम्बोङ बनाम दर्जी क्लेन कालेबुङ माझ सम्पन्न भएको चूडान्त खेलामा दर्जी क्लेन विजयी बनेका थिए। क्षेत्रको साङ्से मंगलधुरा खेल मैदानमा सम्पन्न प्रतियोगिताको आयोजना मंगलधुरा कल्याण समितिले गरेको थियो। गत 25 नोभेम्बर 2021 देखि आरम्भ भएको प्रतियोगितामा विभिन्न क्षेत्रबाट फुटबल टिमहरूले सहभागिता जनाएको थियो, जसको चूडान्त खेला बीवाइसी बिम्बोङ बनाम दर्जी क्लेन कालेबुङ माझ सम्पन्न भएको थियो भने दर्जी क्लेनले 2 गोलको विरुद्ध 3 गोल दागेर विजयी बनेको हो। सम्पन्न चूडान्त खेल कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति कालेबुङ जिल्ला अध्यक्ष बारुद थापा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 37 नम्बर समष्टि महासचिव पंकज छेत्री, समाजसेवी ज्योति कार्की, मगर विकास बोर्डका अध्यक्ष नवीन थापा मगर, उपाध्यक्ष दिवस थापा मगर, 39 नम्बर समष्टि सभापति मनोज राई, ट्रफीदाता स्वर्गीय आदित्य राईका परिवारबाट पिता विजय कुमार राई लगायत अन्य अतिथिहरू उपस्थित थिए।
क्षेत्रका युवा खेलाडीहरूलाई प्रोत्साहन गर्नुको साथसाथै प्रतिभाशाली खेलाडीहरूलाई समाज अघि ल्याउनु नै उक्त टुर्नामेन्टको मूल उद्देश्य रहेको बताइएको छ। यसरी नै यता प्रतियोगिताबारे बारुद थापाले बताउँदै युवाहरूले यस्तै जोस र जाँगर दिएर खेलाडीहरूलाई यसरी खेलकुदप्रति प्रोत्साहन गर्ने पहल आगामी दिनहरूमा पनि चालिरहनेछ भनी आशा व्यक्त गरेका छन्।
हुन्छ दाजु, आजको कार्यक्रम विषय बताइदिनुहोस्।
सबैलाई नमस्कार। विशेष गरी लेट आदित्य मेमोरियल कप यो पालि दोस्रो पल्ट हो र पोहोर सालदेखि सुरु गरिएको र आदित्य राई एक होनहार युवा भाइ थिए है। उहाँ सधैँ समाजमा एउटा मिलनसार, सानैदेखि एउटा समाजलाई योगदान दिने युवा थिए अनि सबै साथीभाइसँग थिए। अनि उहाँ पढाइमा पनि धेरै अब्बल थिए। अनि त्यसरी नै पढाइ भए पश्चात उहाँ पढाइको एमएससी सके पश्चात उहाँ ब्याङ्क म्यानेजरसम्म पोस्टमा पुग्नु भएको थियो। कुन ब्याङ्क? देना ब्याङ्कमा म्यानेजर पुग्नु भएको थियो र उहाँको असामयिक निधन भए पश्चात हामी सम्पूर्ण साङ्सेवासी आज पनि उहाँको सम्झना गर्दा दुखित छौँ। आज पनि हामीलाई पीडा हुन्छ, त्यो भाइलाई हामी सम्झिरहन्छौँ। र पनि उहाँको पिता श्रीमान विजय राईज्यूले उहाँको सम्झनामा यो आदित्य मेमोरियल कप खेलाएका हो। र अनि पोहोर साल हामीले जित्नेलाई 50,000, हार्नेलाई 30,000 अनि ट्रफी दिएका थियौँ। र यसपालि पनि हामी जित्नेलाई 50,000, हार्नेलाई 30,000 गरेर दिएका छौँ। र यी सम्पूर्ण हाम्रा भाइहरूको एउटा जोस उत्साहले गर्दा यो पालि पनि एकदमै सफलतापूर्वक खेला खेलाउनमा उहाँहरू सक्षम हुनुभएको हामी महसुस गरिरहेका छौँ। र 25 नोभेम्बरदेखि सुरु भएको र आज अन्तिम दिन फाइनल खेला भएकोले र हामी आउँदो दिनहरूमा पनि हामी यी भाइहरूमा यही अपेक्षा आशा राख्छौँ कि उहाँहरूले आउँदो दिनहरूमा पनि अझै राम्रो कार्यक्रम गरेर मङ्गलधुरा कल्याण समितिलाई अझै माथि पुर्याउँछ भन्ने आशा भरोसा साँचेका छौँ।
लेट आदित्य राई फुटबल टुर्नामेन्ट चाहिँ हामीले 2020देखि सुरु गरेको थियौँ है। र अस्तिको पालि मेरो प्रेसिडेन्सीको अन्डरमा भएको थियो, तर यो पालि हाम्रो यङ भाइहरू सुबोध भाइ, रिकेश भाइ, सञ्जित भाइ अनि अरू सलिम भाइहरू छन्, उनीहरूले पनि धेरै राम्रो गरेर आज फाइनलसम्म पुगेको छौँ हामी। र अर्को पालि पनि यसरी नै राम्रो गरेर है युथलाई अब फुटबललाई अपलिफ्ट गर्नु लागि अनि युथलाई पनि अब कुसङ्गतमा लाग्नुदेखि बचाउनु लागि चाहिँ हामीले यो पहल उठाएको हो है। जसरी यो हाम्रो पहाडमा जसरी फुटबलको इम्पोर्टेन्स अति नै बढेर गएको छ आजको दिनमा, र त्यही स्ट्यान्डर्डलाई चाहिँ अझै बढाउँदै अपकमिङ डेजमा अलिक राम्रो राम्रो प्लेयर इन्टरनेसनल अरिनासम्म पुर्याउने हाम्रो चाहना छ। Thank you.
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।